मेरा सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा म कक्षा 10 मा अध्ययन गर्दै गरेका ऐच्छिक गणितका विद्यार्थीहरूको लागि एउटा भिडियो लिएर आएको छु र यो भिडियो हाम्रो निर्देशाङ्क ज्यामितिको अभ्यास 4.1 बाट हुनेछ, जसमा हाम्रो रहेको छ सीधा रेखाको समीकरण र सीधा रेखाको समीकरणसँग सम्बन्धित विभिन्न कन्डिसनहरू। यो अभ्यास सुरु गर्नुभन्दा पहिला यसमा 1 नम्बरी क्वेसन, 2 नम्बरी क्वेसन र 3 नम्बरी क्वेसन भनेको 3 प्रकारका क्वेसनहरू यसबाट हामीलाई सोध्न सक्छ। एउटा 1 नम्बरी क्वेसनमा ज्ञानमा आधारित, परिभाषामा आधारित क्वेसन्सहरू आउँछ। सो 1 नम्बरी क्वेसन अथवा 2 नम्बरी क्वेसन अथवा 3 नम्बरी क्वेसन्सहरू सोध्न सक्छ। र यसमा प्रयोग भएका जुन सूत्रहरू छन्, पहिला त्यो सूत्रको बारेमा भन्छु अनि त्यसपछि एक्सर्साइज गरेर देखाउँछु। एकदमै स्पेसल तरिकाले भिडियो हेर्नुहोला, खास गरेर 10मा पढ्दै गरेका रेगुलर विद्यार्थीहरूको लागि हो, या कसैको ब्याक लागेको छ, यो विषय कटिराखेको छैन भने त्यस्ता विद्यार्थीको लागि पनि यो त्यत्तिकै उपयोगी भिडियो हुनेछ। यसमा डिटेलमा एकदम आरामसँग मैले चाहिँ भिडियो बनाउँछु र यसरी बताउँछु कि मान्नुहोस् कि तपाईँ क्लासमा पढिराख्नु भएको छ त यसमा जो हाम्रो फर्मुलाहरू छन्, खास गरेर यो च्याप्टरमा एक्सर्साइज किताबको हाम्रो अभ्यास 4.1 हो र किताबमा अप्सनको किताब हेर्नुहुन्छ भने पेज नम्बर 147 हो। अब यो अभ्यास सुरु गर्नुभन्दा पहिला केही सूत्रहरूको बारेमा भन्छु म। सूत्रहरू जो यो पाठको लागि उपयोगी छन् र यो पाठमा हामीले उपयोग गर्न मिल्ने खालका जुन स्पेसल फर्मुलाहरू छन्, स्पेसल सूत्रहरू छन्, त्यो सूत्रहरू हेर्नुहुन्छ भने पहिला नम्बर हाम्रो सीधा रेखाको समीकरण हुन्छ। हेर्नुहोस्, तपाईँले विभिन्न कन्डिसनहरू पढ्नु भएको छ नौमा। एउटा कन्डिसन हो y बराबर mx plus c भन्ने, जसमा m भनेको झुकाव हो, c भनेको y खण्ड हो। एउटा सूत्र यो भयो। अर्को सूत्र हुन्छ हाम्रो x upon a plus y upon b बराबर 1। यो 9 कक्षामा पढेको फर्मुला हो, जसमा सीधा रेखाको समीकरणको फर्मुला, जसमा a भनेको x खण्ड हो भने b भनेको y खण्ड भन्ने हुन्छ। त्यस्तै गरी एउटा यो पनि पढ्नुभयो होला, कस्तो पढ्नुभयो भन्दाखेरि एउटा x cos alpha plus y sin alpha बराबर p भनेर पढ्नुभयो होला, जसमा अल्फा भनेको कोण हो र p भनेको लम्ब दूरी हो। कस्तो लम्ब दूरी भन्दाखेरि उद्गम बिन्दुदेखि त्यो रेखासम्मको लम्ब दूरी भनेर भन्छ। यी कन्डिसनहरू तपाईँले 9मा पढ्नु भएको थियो। अब 10मा प्रयोग हुने खालको जुन हाम्रो फर्मुला छ त्यो भनेको यस्तो सूत्र छ। एउटा बिन्दु x1 y1 भएर जाने रेखाको समीकरण भन्छ त्यसलाई। यस्तो भयो भने के गर्नुहुन्छ भन्दा y minus y1 बराबर m x minus x1 लेख्नु होला। यो एउटा कन्डिसनको फर्मुला, यो 10मा प्रयोग हुने है त, 10मा प्रयोग हुने सूत्र मैले भने है। अनि त्यसपछि चाहिँ अर्को छ दुईटा बिन्दुहरू x1 y1 र अर्को बिन्दु x2 y2 भएर जाने रेखाको समीकरण। अब दुईटा बिन्दु दिएको छ भने त्यसको लागि हामीले यो फर्मुला लगाउँछौँ फेरि y minus y1 बराबर y2 minus y1 upon x2 minus x1 अनि x minus x1 भन्ने हुन्छ। यो बाहेकको सूत्रहरू जुन छन् हाम्रो त्यो भनेको झुकावसँग सम्बन्धित छ। एकदम स्पेसल फर्मुला यो झुकावसँग सम्बन्धित सूत्रहरू। झुकावको तिनवटा कन्डिसन छ।
कन्डिसन नम्बर 1 के छ भन्दाखेरि समीकरण दिएमा, यदि समीकरण दिएछ भने समीकरण हामीले यो फर्ममा लेख्छौँ, ax plus by plus c बराबर 0 को रूपमा त्यसको झुकाव के हुन्छ भन्दाखेरि झुकावलाई हामीले जहिले पनि m भन्ने गर्छौँ, त्यो हुन जान्छ माइनस ए बाई बी, अर्थात् माइनस एक्सको गुणाङ्कबाट वाइको गुणाङ्क हुन जान्छ है। त्यस्तो फर्मुला हामी प्रयोग गर्छौँ, माइनस एक्सको गुणाङ्कबाट वाइको गुणाङ्क भन्ने हुन्छ। अब त्यो भइसकेपछि यदि त्यसमा दुईवटा बिन्दु दिएछ भने, दुईवटा बिन्दु भने x1 y1 र x2 y2 दिएमा, दुईवटा बिन्दु दिएछ भने त्यसको झुकाव m बराबर हुन्छ y2 minus y1 upon x2 minus x1 भन्ने। र कोण दिएछ भने तेस्रो कन्डिसन भनेको यदि कोण थीटा दिएमा झुकाव m बराबर हुन्छ tan theta. यो झुकावसँग सम्बन्धित फर्मुला हो। र झुकाव निकाल्न हामीलाई थाहा भइसकेपछि अब यो 10 कक्षामा प्रयोग हुने जुन हाम्रो नयाँ कन्डिसनका फर्मुलाहरू छन् त्यो नयाँ कन्डिसनका फर्मुलाहरू हामीले हेरौँ है त। र 10मा प्रयोग हुने जुन फर्मुला हाम्रो छ त्यो 10मा प्रयोग हुने फर्मुला भनेको के छ भन्दाखेरि दुई सरल रेखा आपसमा लम्ब हुने अवस्था भन्ने छ। अब दुईटा सरल रेखा आपसमा कति बेला लम्ब हुन्छ? त लम्ब हुनको लागि m1 into m2 बराबर -1 हुनुपर्छ। यो कन्डिसन नम्बर 1, जो दुईटा सिधा रेखा आपसमा लम्ब हुने अवस्था हो। यो लम्ब हुनको लागि दुईटैको झुकाव गुणनफल गर्दाखेरि -1 आउनुपर्छ। यसको मतलब के हुन्छ भन्दाखेरि एक अर्काको झुकाव ठ्याक्क व्युत्क्रम भएर माइनस हुन्छ भन्ने अर्थमा हुन्छ, त्यो सिधा सिधा अर्थमा है त। अब दोस्रो कन्डिसन के छ भन्दाखेरि दुई सिधा रेखा अथवा सरल रेखा एउटै कुरा हो, आपसमा समानान्तर हुने अवस्था, हुने अवस्था। त समानान्तर हुनको लागि के हुनुपर्छ भन्दाखेरि m1 बराबर m2 हुनुपर्छ। र त्यसपछि तेस्रो कन्डिसनमा के छ भन्दाखेरि दुई सरल रेखा बीचको कोण भन्छ त्यसलाई। त कोण यदि थीटा हो भने त्यसको लागि हामी tan थीटाको सूत्र लगाउँछौँ अनि प्लस माइनस गर्छौँ। त्यसपछि m1 minus m2 upon 1 plus m1 into m2 गर्छौँ। यो तिनवटा फर्मुलाहरू खास गरेर कक्षा 10मा प्रयोग हुन्छ र यसको साथै 9 को फर्मुला युज हुन्छ र मध्यबिन्दु फर्मुला छ। मध्यबिन्दु बराबर हुन्छ x1 plus x2 by 2 y1 plus y2 by 2। यो बाहेकको केही फर्मुलाहरू आयो भने त्यो फर्मुला हामी हिसाब गर्दा गर्दै त्यति बेला हेर्छौँ। र खास गरी कोण निकाल्दाखेरि यो प्लस माइनस किन राखिएको छ भन्दाखेरि न्यून कोण छ भने न्यून कोण भन्छ त त्यसको लागि हामीले प्लस लिन्छौँ र त्यसले यदि अधिक कोण भन्छ भने त्यसको लागि हामी माइनस चिन्ह लिन्छौँ र त्यही हिसाबले हिसाब गर्छौँ। हिसाब गर्दै जाँदाखेरि अन्तिममा हामीले प्लस लियो भने त्यसबाट न्यून कोण आउँछ र अन्तिममा हामीले माइनस लियो भने त्यसबाट अधिक कोण आउँछ। त न्यून कोण अधिक कोणको कुरा पनि त्यहाँ गरेको हुन्छ। अब जस्तै किताबमा हेर्नुहुन्छ भने सिधा सिधा अर्थमा यहाँ एकदम सजिलो सजिलो क्वेसन आउँछ। अब यो अभ्यास चाहिँ हाम्रो कुन अभ्यास हो भन्दाखेरि अभ्यास चाहिँ 4.1 हो, पेज नम्बर 147 हो किताबको, अप्सन म्याथको किताब हो, यसरी बुझ्नु होला। र त्यहाँ भनेको छ एकको एमा यो एक नम्बर हिसाब छ, यो एक नम्बर हो हैन। एक नम्बर हिसाबमा भन्छ दुई सरल रेखा y बराबर m1 x plus c1 y बराबर m2 x plus c2 बीचको कोण कति हुन्छ सोधेछ यहाँ। र कोण कति हुन्छ भन्ने कुरा निकाल्नको लागि त्यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो एउटा रेखा छ y बराबर m1x plus c1 र अर्को रेखा छ y बराबर m2x plus c2। अब यसको बिचको कोण भनेको tan theta बराबर प्लस माइनस, हामीले सूत्र के लेख्छौँ, m1 minus m2 upon 1 plus m1 into m2 भनेर लेख्छौँ त्यहाँ। यो तरिकाले हामी चाहिँ त्यहाँ सूत्र लेख्छौँ र ए लेखेपछि हाम्रो एक नम्बर आउँछ त्यहाँ। यो भयो एकको ए नम्बर, एक नम्बरमा सोध्छ सिधा कुरा। भनेको छ दुई सरल रेखाहरू आपसमा लम्ब हुने र समानान्तर हुने अवस्था, यो लम्ब हुने र समानान्तर हुने अवस्था भनेको छ। त्यहाँ भर्खर हामीले फर्मुला लेखेका छौँ। दुई सरल रेखा आपसमा लम्ब हुने अवस्था के हो, m1 into m2 equal to -1 र दुई सरल रेखा आपसमा समानान्तर हुने अवस्था के हो भन्दा m1 बराबर m2 भन्ने हुन्छ। यही कन्डिसन त्यहाँ लेख्न छ। त्यसपछि भनेको छ सरल रेखा 4x plus 3y plus 5 बराबर 0 को झुकाव कति हुन्छ। अब झुकाव निकाल्नको लागि हामीसँग तीन कन्डिसन मैले बताएँ र त्यो तीन कन्डिसन मध्ये यहाँ चाहिँ समीकरण दिएछ उसले। जस्तो भनेको छ 4x plus 3y plus 5 बराबर 0। त यो सिधा रेखा त्यहाँ 4x plus 3y plus 5 बराबर 0 दिएको छ। यसमा हामीले ax plus by plus c बराबर 0सँग हामीले यसलाई तुलना गर्दाखेरि यसको झुकाव के हुन्छ त, झुकाव m बराबर हुन्छ माइनस ए बाई बी, अर्थात् माइनस, अब ए भनेको चाहिँ x को अगाडिको नम्बर 4 र बी भनेको 3 हो। त्यसैले यसको झुकाव के हुन जान्छ भन्दाखेरि माइनस 4/3 हुन जान्छ भनेर भन्नुपर्छ हामीले। त समीकरण दिएको छ भने समीकरणको झुकाव निकाल्दाखेरि माइनस x को गुणाङ्कबाट y को गुणाङ्क हुन्छ भनेर बुझ्नु होला है त। अब त्यसपछि भनेको छ अर्को बिन्दुहरू यो र यो जोड्ने रेखाको मध्यबिन्दु र त्यसको के भनेछ, त्यसको चाहिँ बिन्दु जोड्ने रेखाको मध्यबिन्दु र झुकाव पत्ता लगाउनुहोस् भनेको छ होइन। अब यो मध्यबिन्दु र झुकाव निकाल्न धेरै सजिलो छ। हेर्नुहोस्, मध्यबिन्दु र झुकाव पत्ता लगाउन सजिलो छ। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि मध्यबिन्दुको फर्मुला लेख्छौँ। पहिला जुन यो दुईटा बिन्दु दिएछ, बिन्दुहरू हाम्रो के के छन् भन्दाखेरि यहाँ बिन्दुहरू के के छन् त, जुन हामीलाई बिन्दुहरू दिएछ त्यो बिन्दुहरूमा जस्तो पहिलो जुन बिन्दु दिएछ 4 -5, यसलाई हामीले मान्न पर्यो x1 y1 र त्यसपछि अर्को जुन बिन्दु दिएको छ -8 र 9, यसलाई मान्न पर्यो x2 y2। अनि मध्यबिन्दु निकाल्न भनेछ उसले, त मध्यबिन्दुको लागि हाम्रो फर्मुला के हुन्छ, यो सबै चाहिँ एक नम्बरी हो। मध्यबिन्दु बराबर हुन्छ x1 plus x2 by 2, y1 plus y2 by 2। x1 भनेको चाहिँ 4, अनि त्यसपछि यो भनेको -8 बाई 2, त्यसपछि यो भनेको -5, अनि यो भनेको 9 बाई 2। अब त्यो गर्दाखेरि 4बाट यो घट्छ 8, माइनसको 4/2, र यो 9बाट 5 घट्छ अनि 4/2 गर्दाखेरि आयो माइनसको 2 अनि 2। त यो भयो त्यसको मध्यबिन्दु। र त्यसपछि झुकाव निकाल्न भनेको छ, दुई बिन्दु जोड्ने रेखाको झुकाव के हुन्छ, झुकाव जसलाई हामीले m भन्ने गर्छौँ त्यो बराबर हुन्छ y2 minus y1 upon x2 minus x1 भन्ने हुन्छ होइन। अब यो y2 भनेको चाहिँ यसमा 9 हो, माइनस, अब यो भनेको फेरि माइनसको 5 छ, त्यसपछि x2 भनेको माइनसको 8 हो, अनि त्यसपछि माइनस x1 भनेको 4 हो। यो माइनस माइनस प्लस हो, 9 प्लस 5, यो पनि माइनस माइनस प्लस हुन्छ, माइनसको 8 4 12, त 9 5 14 भयो, प्लसको 14 है, अनि यो चाहिँ माइनसको 12। यसलाई काट्न मिल्छ है त। कसरी काट्ने भन्दाखेरि यस्तो दुईले काट्ने, 2 7 14, 2 6 12 भनेपछि कति आयो भन्दाखेरि माइनस 7/6 भन्ने यसको आन्सर आउँछ। त यो तरिकाले जुन एक नम्बरी हिसाबहरू सोधेको छ त्यो एक नम्बरी गर्नुहोला। र दुई नम्बरी हिसाब भनेको छ तलका रेखाहरू बिचको न्यून कोण पत्ता लगाउनुहोस् भनेर, यो म अर्को पार्टमा हाल्नेछु। तबसम्म यति हेर्नुहोला र यो फर्मुलाहरू तपाईँले क्लियर गर्नुहोला र ट्याक्कै यो एक नम्बरको कपीमा लेखेर राख्नुहोला। केही जिज्ञासाहरू छन् भने सोध्नुहोला, केही कन्फ्युजन छ भने सोध्नुहोला। अहिले मैले बेसिक फर्मुलाहरू मात्रै बताएँ र यसको नेक्स्ट पार्टमा म यो 2 नम्बर, 3 नम्बर, लगायतको यो 4 नम्बर, 5 नम्बरसम्म, 6 नम्बरसम्मको, यो 6 नम्बरसम्मको हिसाब चाहिँ गरेर हाल्छु। यसलाई मैले 3 पार्टमा हाल्छु, किन भन्दाखेरि लामो छ, सो टाइम लाग्छ। अनि भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा भन्नुहोला, मनपर्छ भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला। र मेरो जुन च्यानल छ तपाईँहरूको लागि बनाएको मैले च्यानल टार्गेट एसई भन्ने, यो टार्गेट एसई भन्ने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much.